दर्शकबिन नमस्कार, तपाईहरूले यतिखेर हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। दर्शकबिन, यो भिडियो हो कैलालीको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8 मा रहेको श्री राष्ट्रिय मावि गप्काको।
आज यो दृश्य देख्नु भइरहेको छ महानुभावहरू। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8 राष्ट्रिय माध्यमिक विद्यालय गप्कामा साबिकको चुवा गाविस अथवा हाल लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 6, 8 र 10 वडाका बासिन्दाहरू जो भारतबाट 8 गतेदेखि चैत्रको 15 गतेसम्म आइरहेका मानिसहरूको जब आज लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 भुवा निवासी एक महिलामा 65 वर्षीय महिलामा कोरोना भाइरसको पोजिटिभ देखिएपछि थप भारतबाट आएका आफ्नो घरमा बसिरहेका व्यक्तिहरूको खोजीकारी गरेर नगरपालिकाले अथवा स्वास्थ्य शाखाले यो विद्यालयमा पुनः आज रेपिड टेस्ट गरेर कोरोना भाइरसबाट आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ आज चेक जाँच भइरहेको छ।
दर्शकबिन, आज मिति विक्रमसम्म 2077 साल वैशाख 1 गते अर्थात् नयाँ वर्ष। दर्शकबिन, हरेक वर्ष वैशाख 1 गते हर्ष उमङ्गका साथ मनाइँदै आएको नयाँ वर्ष यस वर्ष भने हर्ष उमङ्गको साटो त्रासमय रूपमा मनाइरहेको छ।
ठिक छु, त्यस्तो केही छैन समस्या। म वीर भण्डारी। खासै त्यस्तो समस्या केही छैन। अब म 22-25 दिन जति भयो, त्यति खास त्यस्तो अब जुन लक्षणहरू छ नि त्यो लक्षणहरूले त्यस्तो केही अहिलेसम्म प्रभाव परेको छैन। हेर्दै जाउँ अब चेकअप गरौँ, त्योभन्दा पछि अब कस्तो छ।
यो सँगै दर्शकबिन, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट अहिले नेपाल पनि त्रसित भइरहेको छ। यो सँगै पछिल्लो समयमा नेपालमा पनि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 14 पुगिसकेको छ। कैलालीमा मात्र 5 जनामा कोरोना संक्रमित रहेका छन्।
मानबहादुर खड्काजी, लम्कीचुवा नगरपालिकामा
ठिकै छ होइन, हाम्रो यो चाहिँ यस्तो बिराम हो, यसलाई चाहिँ हामीले चेकअप जाँच गर्नैपर्छ। त्यसकारण म यो चेक जाँच गर्नु आएको भयो। म आएको एक महिना भयो।
यो सँगै आज मात्र कैलालीको लम्कीमा एकजना 65 वर्षीय वृद्ध महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिले भारत तथा तेस्रो मुलुकबाट आएका नेपालीहरूको लम्की चुवा लगायत देशका विभिन्न स्थानमा कोरोना संक्रमणको पुष्टि भएको छ या छैन भनेर चेक जाँच भइरहेको छ। चुवा नगरपालिका वडा नम्बर 6, 8 र 10 मा चैत्र 8 गतेदेखि 15 गतेसम्म भारतबाट आएर बसेका 359 जनाको रिपोर्ट टेस्ट गरिएको छ। रिपोर्ट टेस्टमा सबैको नेगेटिभ नै आएको बताइएको छ। दर्शकबिन, पछिल्लो समयमा भारत तथा तेस्रो मुलुकबाट आएका नेपालीहरूलाई सरकारले क्वारेन्टाइनमा बस्न पटक पटक आग्रह गरे पनि क्वारेन्टाइनमा बस्न भने मानिसहरू मानिरहेका छैनन्। यो सँगै हाल नेपाल लगायत विश्वभर लकडाउन जारी रहेको छ। नेपाल सरकारले पनि लकडाउन जारी गर्दै जो जहाँ छ त्यो त्यही सुरक्षित साथ रहन भने पनि कतिपय मानिसहरूले भने नेपाल सरकारले आफूहरूको उद्धार गर्न आग्रह गरेका छन्। दर्शकबिन, पछिल्लो समयमा विश्वभर लकडाउन जारी रहेकोले विभिन्न स्थानमा मानिसहरू अलपत्र परिरहेका छन्। यो सँगै नेपालमा पनि नेपालभित्र मात्र एक ठाउँबाट अर्को ठाउँ गएका मानिसहरू पनि अलपत्र परेसँगै उनीहरूले नेपाल सरकारले आफ्नो उद्धारका लागि आग्रह समेत गरिरहेका छन्। यसै सन्दर्भमा दैलेखबाट कैलाली आएकी गोमाले यस्तो भनिन्।
अनि माइत आएको अब यस्तै 11-12 गते फर्किने भनेको बन्दले बिचल्ली परेका छौँ। जसरी हुन्छ हामीलाई घरतिर पुग्ने, गन्तव्य स्थलतिर पुग्ने बाटो देखाइदियो भने हुन्थ्यो, पास गरेर हुन्छ कि कसरी हुन्छ। अनि उहाँ खेतीपाती छ, बालबच्चा छ, साह्रै दुःख छ। माइतमा अलि छिटो फर्काउँला भनेको समस्या परिरहेको धेरै।